नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। जिज्ञासाहरू लिएर आएको छु। तपाईँका जिज्ञासा फोर्थ क्वार्टरको रिपोर्ट आउने क्रम पनि जारी छ। आइसिएफसी फाइनेन्सको पनि रिपोर्ट आइसकेको छ। रिपोर्ट थोरै डिक्रिज भएको जस्तो देखिए पनि निराशाजनक पनि होइन। नाफासँगै घट्यो इपिएस भनेको छ। आइसिएफसी फाइनेन्स लिमिटेडको नाफामा कमी आएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 20.67% घटेको देखिन्छ। हामीले हेर्नुपर्ने मुख्य कुराहरू भनेको खराब कर्जा अनुपात घटाउन सफल भएको छ हैन। अघिल्लो आबोमा 1.84% रहेको एनपिएल अहिले 1.55, यो राम्रो पक्ष भयो। वितरण योग्य मुनाफा 14 करोड 17 लाख अर्थात् लाभांश क्षमता 11.98 नराम्रो होइन। कुन मानेमा नराम्रो होइन भन्नुहुन्छ भन्दाखेरिमा यहाँ हेर्नुहोस् तपाईँ, यो चाहिँ अरे यो न्युज चाहिँ गत आर्थिक वर्षको फोर्थ क्वार्टरसँग कम्पेयर गरेर गरेको छ भने हामीले थर्ड क्वार्टरसम्म के थियो अब के भयो भन्ने पनि हेर्नु पऱ्यो होइन। थर्ड क्वार्टरसम्म जम्मा 1.38 डिभिडेन्ड क्यापेसिटी भएकोमा अब 11% क्षमता आयो भनेपछि सुखद नै भएको छ है। गत आर्थिक वर्षसम्म तुलना गरे हो नि त, त्यो भएर 28.14 रुपियाँ गत आर्थिक वर्षको फोर्थ क्वार्टरमा थियो भने अहिले 22.233 रुपियाँमा सीमित बनेको छ इपिएस भनेको छ। तर थर्ड क्वार्टरमा यसको जम्मा 11.62 थियो। त्यो थर्ड क्वार्टरको कम्पेरिजनमा चाहिँ रिपोर्ट उल्लेखीय सुधार भएको देख्न सकिन्छ र लाभांश 10% भन्दा बढी दिन्छ भन्ने अपेक्षा पनि गर्न सकिने भएको छ। उल्लेखीय रूपमा नाफा बढाउन सफल देखिएको छ माहुली लघुवित्त एमएसएलबी। मैले एमएलबिबिएल, एमएसएलबी जस्ता कम्पनीहरू निकै रिकमेन्ड गर्ने गरेको थिएँ। एमएसएलबी पनि वान अफ the best हो, सप्लाई कम भएकोमा भनेर हजुरलाई यो लेभलमा इन्ट्राडे लोमा बाई गर्न मिल्छ भन्ने मध्येको कम्पनी हो। थर्ड क्वार्टर पनि हेर्नुहोस् पहिला। थर्ड क्वार्टरमा इपिएस 42 थियो, वितरण गर्न मिल्ने मुनाफा 25 थियो भने 210को नेटवर्थ थियो। अब यसमा अत्यन्तै फेरि राम्रो आयो भनेर धेरै हौसिनु पनि हुँदैन, किन भन्दा जे भए पनि 15% बढी दियो भने 25% भन्दा बढी दिँदैनन्, 50% मात्रै आएछ भने पनि त्यस्तो पाउने सिचुएसन फेरि लघुवित्तमा छैन नि त, त्यो पनि ध्यान दिनु पऱ्यो होइन। तर जे होस् रिपोर्ट चाहिँ यसले राम्रो निकालेको छ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 82-83 को चौथो त्रैमासको परिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार संस्थाले अधिकांश प्रमुख वित्तीय सूचकहरूमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा सुधार हासिल गरेको देखिएको छ। अब यसको के छ त अवस्था भन्दा खुद ब्याज आम्दानी सकारात्मक रूपमा बढेको, अघिल्लो वर्ष 35 करोड 59 लाख रुपियाँको तुलनामा यस वर्ष 49 करोड 74 लाख रुपियाँ पुगेको छ। 39.47% खुद ब्याज आम्दानी बढेको छ। अब हामीले वितरणयोग्य मुनाफा हेरौँ। यसको चाहिँ नि वितरणयोग्य मुनाफा 4 करोड 77 लाख रुपियाँबाट घटेर 16 करोड 50 लाख पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको रकम 4 करोड 77 लाखमा सीमित थियो भनेपछि यसको लाभांश क्षमता 42.58% पुगेको देखिन्छ। इपिएस अघिल्लो वर्षहरू 12.90 रहेकोमा यो वर्ष 42.58 पुगेको छ। प्रति सेयर नेटवर्थ बढेर 227.91 पुगेको छ। भनेपछि सबै कुराहरू राम्रो भएका छन् यसमा है। एनपिएल चाहिँ देखाएन क्यारे। जे होस् एमएसएलबीको चाहिँ उत्साहजनक तरिकाले चाहिँ रिपोर्ट सुधार भएर आयो, बढेर राम्रो भएर आएको छ। तपाईँका जिज्ञासा जोडौँ। एकेपिएल भन्नुहुन्छ 2:1 को राइट पनि हो यसको, फ्युचरमा आउने राइटको पाइपलाइनमा पनि देखिहालियो के अरे होइन। मैले हिजो पाइपलाइनमा भएका कम्पनी पनि देखाएको थिएँ। 3 करोड 90 लाख किता भनेपछि अलरेडी नै यसको सप्लाई अत्यन्त धेरै भइसकेको छ, त्यस कारणले सप्लाईको आधारमा त्यति बेटर मान्न सकिएन। सपोर्ट बाईको कुरा गर्नुहुन्छ भने सपोर्ट तपाईँको 254 र नेक्स्ट सपोर्ट चाहिँ 238को लेभलमा छ। सो लामो समय किनेर राख्ने हो भने ठिक छ, तत्कालको लागि भने यहीँनिरबाट फर्किनु पऱ्यो है। पोजिटिभ हुनको लागि चाहिँ यो ट्रेन्डलाई ब्रेक गर्छ भने स्टप लस गर्ने गरी बाई गर्ने हो। र अबको टार्गेट भनेको 287 अनि नेक्स्ट टार्गेट हुन्छ 320को है त। एकेपिएलमा फन्डामेन्टल ठिकै छ, not bad. SY प्यानलको कुरा गर्नुहुन्छ, एसवाई प्यानल पनि अब हिजो पनि भने मैले यो ट्रेन्डलाइनलाई रेस्पेक्ट गर्छ भने अब यसको यात्रा उकालो नै हुनसक्छ। 1600सम्मको टार्गेट राख्ने हो। अहिलेलाई चाहिँ क्लोज बेसमा 1237 बिलो क्लोज हुन्छ भने अलर्ट र 1192 भन्दा तल क्लोज हुन्छ भने स्टप लस नै हुन्छ। र टार्गेट चाहिँ अहिले 1600 जतिको राखेर यहाँनिर चाहिँ हामीले बाई गर्न सक्छौँ इन्ट्राडेको बेसिसमा। एसएनएलआई, एसपिएल र सिटिजन ब्याङ्क भन्नुहुन्छ। एसएनएलआईको कुरा गर्नुहुन्छ भने एसएनएलआई।
सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दा अब ट्रेन्ड त डाउन ट्रेन्डमै छ होइन, लगातार लोवर हाई र लोवर लोको सिरिजहरू बनाइरहेछ। सपोर्ट बाई स्ट्राटेजीको लागि चाहिँ 415को सपोर्ट स्ट्रङ देखिन्छ है, त्यहाँनिर आइरहँदा बाई गर्न सक्नुहुन्छ हजुरले। एसपिएल र सिटिजन भन्नुहुन्छ। एसपिएल पनि सप्लाई कम भएको, अनलक भइसकेपछि पनि सप्लाई चाहिँ कम नै छ यसको। जम्मा यसको सप्लाई छ 20 लाख किता। त्यो मानेमा फन्डामेन्टल पनि ठिकै भएको कारणले हजुरले बाईको लागि अब लगभग हेर्न मिल्ने लेभलतिर आइसकेको छ। यहाँनिर एउटा ट्रेन्ड लाइन बनाउन खोजेको हो कि जस्तो पनि देखिएको छ है। अब जे होस् यो एउटा सानोतिनो मुभहरू दिने दिने ठाउँतिर आइसकेको छ र एक हिसाबको साइडवेज पनि दियो। यो चाहिँ 625 वा बढीमा 650 यो लेभलहरूबाट फर्किने सम्भावना बढी छ र यसको टार्गेट 746को राख्नुहोस् है। सिटिजन ब्याङ्क ब्याङ्कहरूमा ठिकै कम्पनी हो, यद्यपि फोर्थ क्वार्टर रिपोर्ट चाहिँ आएको छैन अझसम्म, तर तपाईँले 200तिर पायो भने किन्दा हुन्छ भन्ने सुझाव हो मेरो त। डिभिडेन्डको अपेक्षा नराखौँ सर्ट स्विङको लागि। इएसपिएल बाईको लागि भन्नुहुन्छ। इएसपिएल हजुरको सप्लाई कम भएकै तर अलिकति डाउन ट्रेन्डमै छ यो स्टक चाहिँ, तर जे होस् यहाँनिर हेर्नुहोस् त 318 चाहिँ गजबको सपोर्ट जोन हो, 340 त आइपुगिसकेको छ है। यो लेभलमा आइरहँदाखेरि चाहिँ टक्क तपाईँले क्याच गर्नुभयो भने एकदम इजिली चाहिँ हजुरले 380को टार्गेट हिट गर्नुहुन्छ। इएसपिएललाई चाहिँ किप इन वाच, 330देखि 18को लाइनतिर यसलाई बाईको लागि हेर्दा हुन्छ है, तर जस्ट फर सर्ट स्विङको लागि है। 62 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीको नेटवर्थ अलिकति कमजोर छ। इपिएस र डिस्ट्रिब्युटेड इपिएस भने ठिकै देखिन्छ, दिने नदिने उसको हातमा भयो। जिएचएल र जिएलएच मध्ये कुन लिँदा ठिक हुन्छ भन्नुहुन्छ। अब हेर्नुहोस्, बेटा भ्यालुमा चाहिँ जिएचएल अगाडि छ। बेटा भ्यालु भनेको तलमाथि हुने रेसियो के, फन्डामेन्टलमा जिएलएच अलिक राम्रो छ। अलि लङ्गर टाइम फ्रेमको लागि हो भने जिएलएचलाई वाच गर्नुहोस्, किन भन्दा यसको 1:1को राइट पनि छ, लङ टाइममा राम्रै होला। जिएचएल चाहिँ ट्रेडको लागि हो। कतिमा आयो त? यो चाहिँ एकदम धेरै नै भोलाटाइल हुने के, तपाईँ हेर्नुहोस् धेरैचोटि यो तलमाथि गरेको छ है। सर्ट टर्म ट्रेडरहरूले चाहिँ यसमा फोकस गर्नुहोस् न, 212तिर आएर पनि फेरि मुभ गरेको रहेछ। सर्ट स्विङ त कतिचोटि आएको छ यसमा है, तर जिएलएच प्रायः साइडवेजमै देखिन्छ। सर आइजिआई एनालाइसिस भन्नुहुन्छ। आइजिआईको कुरा गर्दाखेरि आइजिआई यहाँनिर बाई गर्ने हो, 416 420भन्दा तल एभरेज डाउन गर्नुहोस्। बिएससिएल 550को बाई थियो भन्नुहुन्छ। बिएससिएल है, बिएससिएल फेरि पनि राम्रै प्याटर्न बनाउन आँटेको हो कि जस्तो त देखियो होइन। हेर्नुहोस् यस्तो हुनसक्छ है, यो पनि बडो मिठो चाहिँ स्विङ दिइरहने कम्पनी हो। बाई गर्न इन्टरडे लो बेसिसमा मिल्यो। 476 बिलो लाग्छ भने स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट तपाईँले पाउनुहुन्छ 433 र यसमा अहिलेको टार्गेट भनेको 586-87को हुन्छ है। फन्डामेन्टल ठिकै देखिन्छ थर्ड क्वार्टर अनुसार। थप्ने एभरेज डाउन गर्ने लेभल भने मैले अलि माथि पर्नुभएछ। सिओआरबिएल बाहिर एकदम झमझम पानी परिरहेको छ, यसमा नजाउँ होला भन्ने नै सुझाव हो। यद्यपि छ भने चाहिँ यहाँबाट सर्ट स्विङ ब्याक हुनसक्छ। 1041को सपोर्ट छ, त्यहाँबाट ब्याक भइरहँदा जति जान्छ नि लगभग बढीमा 1354 स्विङ दिन सक्छ। त्यो बेला चाहिँ निस्किने नै हो खातामा आउनेले। नयाँ बाई गर्नेहरूलाई चाहिँ रिस्क देख्छु, किन भन्दा खातामा नआउँदै सार्प फल हुनसक्छ यसमा, एकदम डाउन ट्रेन्डमा छ यो। एमसिएचएल 480को छ भन्नुहुन्छ, अब एभरेज 280मा एभरेज गरेर भए पनि निस्किने कोसिस गर्नुहोस् न है। 283मा रहेछ, 63सम्म झर्न सक्ला। यो मौका आयो भने चाहिँ एभरेज गरेर 300 386 यी पहिलो र दोस्रो टार्गेट हो 340तिर, यतितिर चाहिँ स्विङ दिनेछ मार्केट अलिकति सुधार भयो भने। सर्ट टर्ममा चाहिँ 360तिर बाई गर्ने, चाहिँ 260तिर र 300तिर बेच्ने हो है एमसिएचएललाई। पिएमएललाई भन्नुहुन्छ, यो पनि अलिकति हाई बेटा स्टक हो, लाइफ इन्सुरेन्समा एकदमै स्विङ दिइरहन्छ। यस कारण तपाईँले यहाँनिर 430को लाइनतिर आइरहँदा बाईको लागि हेर्नुहोला। पहिलो टार्गेट 454, दोस्रो 484। केएमसिडिबी 950को छ भन्नुहुन्छ। केएमसिडिबीलाई हजुरले यहाँनिर 733को लाइनतिर बसेर एभरेज डाउन गर्दा हुन्छ है। रिपोर्ट आउन बाँकी छ, रिपोर्ट आउन चाहिँ बाँकी छ है। रिपोर्ट थर्ड क्वार्टर त्यति सुन्दर त छैन, तर पनि यहाँनिरबाट के हुन सक्छ, 735बाट एउटा स्विङ आउन सक्छ लगभग 822, त्यहाँ निस्किने गरी नयाँ बाई पनि बन्छ है।
एचपिपिएल सेल टार्गेट भन्नुहुन्छ। एचपिपिएलले अलिकति मिठो दिएको थियो होइन, एचपिपिएलले मिठो दिएको थियो तर फेरि घट्यो। फर्स्ट टार्गेट हिट गरे हो 400को, माथि जान सकेन। घट्दो क्रममा भोल्युम चाहिँ खासै छैन, त्यही भएर अझै पनि त्यति नेगेटिभ त मानिहाल्नु मिल्दैन। अप ट्रेन्ड समाउन खोजेको जस्तो देखिन्छ। अब के बुझ्नु पर्यो भने यो ट्रेन्ड हेरौँ न। क्लोज बेसमा चाहिँ यदि यो कम्पनीले 377 बिलो क्लोज दिन थाल्छ भने एकचोटि सेल आउट गर्नुपर्छ। त्योभन्दा माथि रहन्जेल चाहिँ यसको अप ट्रेन्ड जारी रहने आकलन गर्न सकिन्छ र 440सम्मको टार्गेटलाई चाहिँ मान्न सकियो। फेरि पनि 400 चाहिँ पहिलो टार्गेट हो है। राम्रो लाग्यो, साहसको बुक क्लोज भएको हो होइन, हकप्रदको लागि बुक क्लोज भएको होइन सर, अब किन्नेले पनि पाउने हो। एसएचपिसी भन्नुहुन्छ। एसएचपिसी त्यति राम्रो ट्रेन्डमा त छैन, अप ट्रेन्डमै देखिएको त छैन होइन। फन्डामेन्टल राम्रो मध्ये चाहिँ हो यो, हरेक वर्ष ठिकै राम्रै लाभांश दिने गर्छ, तर अहिले ट्रेन्ड बेटर छैन, पर्खिनुहोस्। बाईको लागि हो भने 480तिर आइरहँदा हेर्न सकिन्छ। के भने चाहिँ यसले विथ भोल्युम 510लाई ब्रेकआउट गर्यो भने मात्रै किन्ने, अहिले नन ट्रेडिङ जोनमा देखेँ मैले त है। एसडिएचपिसीको फुल एनालाइसिस भन्नुहुन्छ। एसडिएचपिसी सपोर्टमा त आएको छ होइन, तर अब यहीँबाट बढ्छ कि बढ्दैन कन्फर्म छैन। खासै फन्डामेन्टल राम्रो पनि होइन, त्यो पर्ख्यौँ होला जस्तो लाग्यो है मलाई चाहिँ। ब्रेकडाउन भयो भने फेरि पनि उहीँ 198 192को लेभलमा आउँछ, त्यही भएर खासै रिकमेन्ड रहेन मेरो। छ भने चाहिँ होल्ड नै गर्नुहोस्। 212 तल क्लोज दियो भने स्टप लस हुन्छ, बढ्न थाल्यो भने टार्गेट 1 चाहिँ 243को हुन्छ है। एमएलबिबिएल रिपोर्ट कुरेर मात्रै बाइसेलको स्ट्राटेजी लिनुपर्छ। अब एमएलबिबी मिथिला लघुवित्तमा होइन, जे होस् सपोर्ट चाहिँ 1097 र 1076मा स्ट्रङ देखिन्छ। थर्ड क्वार्टर अनुसार त सन्तोषजनक रिपोर्ट छ। अब यसलाई थप सुधार भएर आउँछ कि डिक्रिज हुन्छ हेर्न बाँकी छ। डिक्रिज भए पनि अलिकति तल किन्न पाइएला, बाइकै लिस्टमा राख्नुहोस् यसलाई चाहिँ होइन, किन भन्दा जम्मा 12,54,000 किता भएकोमा फन्डामेन्टल ठिकै र हरेक वर्ष डिभिडेन्ड दिने मध्येकै कम्पनी हो, त्यो मानेमा भनेको है। र इन्क्रिज भयो, रिपोर्ट राम्रो भएर आयो भने पनि अब बढ्दा बढ्दै पनि किन्न सकिन्छ, किनभने राम्रो रिपोर्ट आयो भने यसले 1450 1500सम्मको टार्गेट दिनेछ। त्यो हिसाबले चाहिँ राम्रो मध्येको लाग्छ मलाई त। इपिएस डिस्ट्रिब्युटेड इपिएस कहाँबाट हेर्ने, फ्री चुकुल अहिले देखाउँदैन भन्नुहुन्छ। चुकुलले चाहिँ त्यसलाई पेड गराएको छ, अहिले हेर्न मिल्दैन। अब अरूमा फ्री भएको चाहिँ प्रायः यस्तो डिस्ट्रिब्युटेड इपिएस नै हेर्न मिल्ने गरी चाहिँ कमै छन् क्यारे, मैले अरू भेटाएको छैन। आफै हिसाब गरेर रिपोर्ट पढेर हिसाब गरेर हेर्नुपर्ने हुन्छ। कुनै त्यस्तो फ्रीमा डिस्ट्रिब्युटेड इपिएस देखाउने छ साथीहरूले युज गरिराख्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला है। मैले चाहिँ चुकुल नै प्रायः पेड नै छ मसँग, यहीँबाट हेर्छु। सिआरबिएलको एनालाइसिस भन्नुहुन्छ, भइसक्यो है सिआरबिएल अघि नै मैले। नमस्कार सर, एचआरएल भन्नुहुन्छ। डाउन ट्रेन्डमा रहेको स्टक हो एचआरएल होइन, एकदमै डाउन ट्रेन्डमा भयो। अहिले चाहिँ अप ट्रेन्ड समाउँछ कि भन्ने एउटा आशा छ। त्यसको लागि चाहिँ यो कम्पनीले 590 भन्दा तल क्लोज दिनु भएन है। हेरौँ के हुन्छ यहाँबाट। 590तिरैबाट फर्किन थाल्यो भने चाहिँ हामीले 719को टार्गेट राख्न सकियो। एकजना मित्रले यहाँ सुझाव लेख्नु भएको छ, कुँवर म्यान लेख्नुहुन्छ, तपाईँको सबै कुरा ठिक हुँदाहुँदै पनि एउटा कमजोरी देखिन्छ, त्यो हो तपाईँ सपोर्ट र अर्डर ब्लकका स्टकलाई मात्र महत्त्व दिनुहुन्छ, चाहे डेड स्टक नै किन नहोस्, जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि ठिक मानिँदैन। स्टक त अपट्रेन्डमा रहेको, स्ट्रङ मोमेन्टममा रहेको, भोल्युम स्पाइक आएको किनाउनुपर्छ। मार्क मिनिमम स्ट्राटेजी फलो गर्नु, मार्केट मिनिमम स्ट्राटेजी भन्नुभयो क्या, फलो गर्ने गर्नुहोस्। माछाको पुच्छर र टाउको छाडिदिने, बिचको फल मासु मात्र खाने रणनीतिले मात्र सेयर बजारमा नाफा वा घाटा खाइन्छ, नाफा वा कम घाटा खाइन्छ। यद्यपि तपाईँको आफ्नो स्ट्राटेजी होला, मेरो कुरालाई अन्यथा नलिनु होला। अन्यथा लिने कुरै रहेन सर, यस्तो रचनात्मक सल्लाह दिनुभएको छ। तर कुरा के भने हजुरले एउटा वा दुईवटा मात्रै भिडियो सुन्नुभयो होला। मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि स्टक चाहिँ अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुरा जोडिरहेको हुन्छु मैले होइन। यो स्टक चाहिँ सपोर्टमा आएको भए पनि डाउन ट्रेन्डमा छ भन्ने गर्छु है। त्यो कुरा त अब मैले प्राय स्टकमा भन्न छोडेको पनि छैन। ट्रेडरहरूले चाहिँ डाउन ट्रेन्डमा रहेको स्टकमा ट्रेड गर्ने होइन भनेर पनि मैले भिडियोमा भन्ने गर्छु। र हामी ट्रेडको लागि चाहिँ यदि ट्रेड नै उद्देश्य हो भने चाहिँ अप ट्रेन्डमा रहेको अलिकति बढिसकेको भए पनि लिन मिल्छ भन्ने कुरा पनि जोड गरिरहेको हुन्छु। सायद कहीँ कतै मिस पनि भएको हुनसक्छ होइन, सबै भिडियोमा मैले त्यो कुरा इन्सिस्ट गरेकै छु भन्ने पनि सायद मिस भएको हुनसक्छ होइन। तर तपाईँको सुझाव चाहिँ मननयोग्य छ, सुझावको लागि यहाँलाई हार्दिक धन्यवाद। एचएचएल हाम्रो रोजाइको स्टक राइट इन पाइपलाइनमा छ, 340को बाई छ भनेर। एचएचएल 1:1को राइट आउने फ्युचरमा भनेको छ है। अहिले त ट्रेन्ड त डाउन नै देखिन्छ, यद्यपि घट्दो क्रमको ट्रेन्ड यहाँनिरबाट चेन्ज भएको थियो, त्यस कारणले टेस्ट रिटेस्टको लागि आउँछ भने, रिटेस्टकै लागि आउने भने लगभग लगभग तपाईँको भनौँ न 325 देखि 330-35सम्म आउन सक्ला, त्यहाँनिर आइरहँदा थप्न मिल्यो है। अब यहाँबाट यसले धेरै तल दिन्छ डाउन भन्ने चाहिँ मलाई लाग्दैन। टार्गेट चाहिँ अब केही समय राख्यो भने 420सम्मको हुनसक्छ। हामीले यो सपोर्ट बाईलाई चाहिँ ध्यान दिउँ भन्ने लाग्यो। 1 करोड 9 लाख किता सप्लाई छ, फन्डामेन्टल ठिक ठिकै, नेटवर्थ चाहिँ अलिकति कमजोर हो, अरू त ठिकै छ। 1:1को राइटको टार्गेट गर्नुहुन्छ भने सपोर्ट बाईमा बिस्तारै लिँदा राम्रो। सर्ट टर्मको लागि कुन ठिक छ सर भन्नुहुन्छ। सर्ट टर्मको लागि चाहिँ मैले केही स्टक चाहिँ यो पिसिआरलाई वाच गर्नुहोस्, टाइट स्टप लस सहित है। यदि 626 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु पर्ला, नत्र भने टार्गेट यसले मिठो दिन सक्छ। टिटिएल पनि ठिकै देखेको छु, यो पनि एउटा राम्रो ट्रेन्ड लाइनमा छ। क्लोज बेसमा 695 बिलो लाग्छ भने अलर्ट र 665 बिलो लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट हुन्छ 889.90को है। Just for short term trade है। यो दुईवटा चाहिँ अलिकति फन्डामेन्टल पनि भएकोमा केही अप ट्रेन्डमा रहेका मध्ये एउटा यो युएचएडब्लुएलाई पनि किप इन वाचमा गर्न सकिन्छ। रिपोर्ट त थर्ड क्वार्टर अनुसार बवाल नै हो। अब यो यहाँनिर त बढ्दो क्रममा त भोल्युम राम्रै आएको थियो है, अहिले घटिरहेछ। ल हेर्नुहोस्, यहाँबाट तल लाग्छ 660भन्दा तल क्लोज दिन्छ भने अलर्ट हुनु पर्यो। 500 600 भने 560भन्दा तल लाग्छ भने अलर्ट र 535भन्दा पनि तल जान्छ भने स्टप लस गर्ने गरी बाई गर्न सकियो। टार्गेट फेरि पनि 606, 692। अब हामीले धेरै नै रिकमेन्ड गर्ने यो मार्च त छँदैछ, यसलाई पनि हजुरले रिपोर्ट कुर्दा पनि भयो, नत्र अब यसले पनि अप ट्रेन्ड समायो कि भन्ने लागेको छ मलाई है, किन भन्दा यहाँनिर माथि माथि नै सस्टेन हुने एटेम्प गरेको छ। तैपनि 530भन्दा तल लाग्छ भने अलर्ट र 510भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्ने गरी पहिलो टार्गेट 563, दोस्रो 600 अनि त्यसपछि 620। केही भने मैले होइन। एमडिबी 500, एमडिबी पनि रिपोर्ट आइसकेकै प्रायः हेरौँ होइन। एमडिबी पनि 560देखि 70को लाइनतिर आउँछ भने लिन मिल्छ र टार्गेट फेरि पनि 630को राखेर लिनुभयो हुन्छ। सर हुर्जा यसरी हजुर सर नमस्कार हजुर भन्नुहुन्छ, नमस्ते। एसबिएल सिद्धार्थ ब्याङ्क साइनमा कुन ठिक होला? पहिलो कुरा त सर यो different sector can't be compare है, विकास ब्याङ्क अनि ब्याङ्क हो, तुलना नगरौँ होला, त्यसका इन्डिभिजुअलले नै एनालाइसिस गर्नुपर्छ। एसबिआई होइन एसबिएल भन्नुभएको होइन, सिद्धार्थ ब्याङ्क लिमिटेड बडो बुलिस थियो यो त पहिला, अहिले के छ? अझै पनि बुलिस नै रहेछ है, 414.15। यसको डिभिडेन्ड क्यापासिटी चाहिँ राम्रो छ थर्ड क्वार्टर अनुसार, त्यो भएर बुलिस भएको हो। ठिक छ, यो पनि not bad त भन्दिनँ मैले, किन डिस्ट्रिब्युट इपिएस नै 20% छ कि, राम्रो छ। अनि फोर्थ क्वार्टर रिपोर्ट हेरेर थप डिसिजन लिनुपर्छ है। अनि अर्को साइन भन्नुहुन्छ, साइन लाभांश केन्द्रित लगानी गर्नुहुन्छ भने साइनभन्दा सिद्धार्थ ब्याङ्कमा राम्रो लाभांश आउन सक्ने सम्भावना बढी छ है, त्यो नै भन्छु। बुलिस स्टक हो त्यो। यो अलिकति लामो समयदेखि साइड छ, 494.95 सपोर्ट बाई स्ट्राटेजीको लागि ओके छ। टार्गेट्समा 450सम्मको राख्न सकियो। युपिसिएल सेल गरेर कुन लिँदा ठिक होला भन्नुहुन्छ। युपिसिएल के छ? युपिसिएल पनि ठिकै छ त सर अहिले त है, एक दुई दिन विचार गरौँ न अझै है। युपिसिएलले 400को टार्गेट दिन सक्न सक्छ। क्लोज बेसमा फेरि पनि 355 बिलो क्लोज भयो भने यसलाई सेल गर्नु पर्ला है। पिसिएलको कुरा भयो, एचएफआइएनको कुरा पनि त्यही हो सर। एचएफआइएन पनि हजुरले ट्रेडको लागि हो, with tight stop loss buy गर्न नमिल्ने भन्ने चाहिँ लाग्दैन मलाई है।
क्लोज बेसमा 694 95 भन्दा तल बस्छ भने अलर्ट, अनि 611 भन्दा तल लाग्छ भने स्टप लस। टार्गेट फेरि पनि 1800 टु 963। नन लाइफमा अहिले बाई गर्न बेस्ट कुन छ भन्नुहुन्छ। सपोर्टमा आएको चाहिँ यो एउटा सालीको है 580 600मा, अनि सारीमा जिआइसी 448देखि 65सम्म। ऊर्जा, मकर र बिएचडिसी मध्ये कुन ठिक होला? यो मकर र बिएचडिसी दुईटा मध्ये ठिक होला। एक नम्बर बिएचडिसी, दुई नम्बर मकर है, मेरो चोइस। समताले बोनस केही देला सर? क्षमता अहिलेसम्म देखिन्छ, हेरौँ। आइएचएल बाई पोइन्ट। पानी यति ठुलो आयो कि डिस्टर्ब नै आयो है। आइएचएल 60 लाख किता 330तिर आइरहँदा हेर्नुहोस् न है, 50मा छ। लक खुलेको पनि धेरै भएको छैन। युपिसिएलको कुरा अघि गरेँ है मैले। हस् त, तपाईँको जिज्ञासा सकेँ, अलिक डिस्टर्ब पनि भयो भिडियोमा है। आजलाई ओझेल परेँ। नमस्कार, शुभ दिन।